तुलसी सर।
हजुर।
तपाईँको समुदाय चाहिँ ठुलो रहेछ होइन? त्यसमा चाहिँ कति प्रचार गर्नुभयो तपाईँ कि हो यो जात चाहिँ मान्नु हुँदैन, हामी सबै चाहिँ एउटा आमा बुवाको सन्तान हो भनेर, हामीलाई सबै एक सम्मान हुनुपर्छ भनेर तपाईँ कति प्रचार प्रसार गर्नुभयो?
मैले आफूले जाने जति हरेक ठाउँमा आजै मात्रै पनि कुनै ठाउँमा ट्राभलिङ गरिरहेको त्यो बसमा पनि मैले बसमा अरूले सुन्ने गरी लाउड भोइसमा यो जात भनेको दुईवटा हुन्छ, एउटा छोरा एउटा छोराछोरी, त्यही कारणले एउटा छोरा मान्छे एउटा छोरी मान्छे मात्रै हुन्छ। तर जात जातको बिचको भेदभावले गर्दाखेरि अहिले देशको अहिले यो तहस नहस अर्को एउटा कारण पनि हो है। यो जेनजी पुस्तामा भएको आन्दोलन यो विकराल रूप लिएको कारण यो पनि हो है, किनभने 60,000 लगभग 60 लाख दलितहरू छन् नेपालमा बस्छन्, त्यो दलितहरूको आक्रोश पनि हो यो भनेर मैले चाहिँ बोलिरहेको छु। जसरी खगेन्द्र सुनुवार बोल्दै हुन्छ मैले त्यसरी बोलिरहेको छु। म जस्तै बोल्ने हरेक मान्छेले चाहिँ बोल्न सक्नु पऱ्यो कि।
अनि फेरि फेरि चाहिँ सत्तामा किन ठुलो जातिको मान्छेहरू रहेछन्, तल जातिको मान्छे किन छैन?
अब यहाँ सुन्नु, अब यसो ठुलो जातिहरू मेजोरिटी कसको?
जबकि यहाँ सुन्नु, एकछिन, जबकि सानो जातिको मान्छेहरू ठुलो जातिभन्दा बढी पढेको रहेछ, किन? ज्ञानकै आधारमा यदि सत्तामा बस्ने हो भने तल जातिको मान्छे किन ज्ञान त्यो सत्तामा हुँदैन, ठुलै जातिको किन? यसलाई चाहिँ कसरी खतम पार्नुहुन्छ तपाईँ?
तल जातिको मान्छे पनि माथि गएको छ। मिनबहादुर विश्वकर्मा जानुभएको हो। मिनबहादुर विश्वकर्माले कतिसम्म काम गर्नुभयो भने तपाईँ मिनबहादुर विश्वकर्मालाई ढकढकाउनुहोस् एकचोटि तपाईँ।
यदि 100 वर्षको आयुमा दुईजना गयो भने के यो आधार हो कि तल जातिको पनि मान्छे त्यहाँ पुगेको छ भनेर?
त्यो त होइन, होइन, त्यो होइन।
अनि 100 वर्षमा कमसेकम 80 जना पुगेको भए चाहिँ हामी सोच्थेको हो तल जातिको पनि त्यहाँसम्म पुगेको छ भनेर। तर इतिहास चाहिँ गवाह रहेछ कि कहिले तल जातिको मान्छेले चाहिँ रुल गर्नै दिएको छैन। अहिले मानेर राजा ल्याउने कुरो आइरहेछ नेपालमै। सपोज राजा आयो भने कुन जातिको चाहिँ मान्छे राजा बनिन्छ त्यहाँनिर, त्यो मलाई भन्नु।
अब त्यो स्पष्ट रूपमा चाहिँ दुर्गा प्रसादले गरेर सोध्नु होला होइन। यो अहिले राजाको बहस चलेको प्लेटफर्म पनि होइन।
है यो पनि त्यही होइन, यो पनि जात,
यो अहिले हाम्रो माथिको प्रसङ्ग पनि प्रसङ्ग जोड्नु न, माथिको प्रसङ्गमा जानुहोस्। अहिले जुन प्रसङ्ग भन्नु अरुण सर यसबारे तपाईँ भनिदिनु ल। मैले अब तपाईँसँग अलिक अरुण सर भनिदिनु ल, मैले अलिकति बस म्युटमा बसेँ अहिले तपाईँको कुरामा।
यो पनि जातपातकै हो।
अरुण।
जबसम्म त्यो शूद्र रहन्छ तबसम्म विभेद कायमै रहन्छ भारत र नेपालमा, अन्य राष्ट्रमा त्यो हुँदैन। यी माथिल्लोपट्टि हाम्रो छिमेकी मुलुक माथिल्लोपट्टि
होइन सर, यसमा चाहिँ शूद्र उसलाई बनाएर चाहिँ कसले राख्यो? के शूद्र आफै बन्यो कि शूद्र बनायो उनीहरूलाई?
बन्न गएको हो क्या, बन्न गएको आफै बनेको।
कसरी अहिले जब शूद्रबाट उनीहरू निस्किन चाहन्छ, यहाँ त घोडा चढ्न दिँदैन बिहे गर्नको लागि, पानी खान दिँदैन। उसले जब भन्छ कि म शूद्र होइन म मनुष्य हुँ भनेर, उसलाई त पानी खान दिइरहेको छैन, घोडा चढ्न दिइरहेको छैन, पूजापाठ गर्न दिइरहेको छैन, सँगमा बस्न उठ्न दिइरहेको छैन, होटलमा बस्न खान दिइरहेको छैन।
बाबा यो के ए नेटी सर तपाईँ आफूले जाने यार, म भन्दैन यार यो कुरोमा।
कसरी तपाईँ यसलाई चाहिँ गर्नुहुन्छ? अनि कसरी ऊ चाहिँ शूद्र बन्यो?
अरुणजीले भन्दैन के, अरुणजीलाई थाहा छैन के, अरुणजीलाई थाहा छैन के?
ऊ त भनिरहेछ कि म त मानव हुँ भनेर, एउटा शूद्रले यो क्लेम गरिरहेछ कि म मानव जाति हुँ भनेर, तर यहाँ त उच्च जातिको मान्छेले चाहिँ भनिरहेछ कि तिमी चाहिँ शूद्र होस्। एकछिन म यी चाहिँ सिद्ध गरिदिन्छु sir.
यस्तो भन्दैमा
Arun sir, Manju sister,
हजुर, सुनिरहेको छु, भन्नुहोस्।
तपाईँ के आफूलाई चाहिँ शूद्र मान्नुहुन्छ कि मानव मान्नुहुन्छ?
म मानव हो।
सर जवाब दिनु यसको, उसलाई चाहिँ किन शूद्र भन्नुहुन्छ तपाईँ? र के तपाईँ चाहिँ उच्च सिस्टर के तपाईँ चाहिँ उच्च
मानवभित्र भएको विभेद हटाउनु पऱ्यो के।
म उहाँ होइन, तपाईँले यस्तो होइन, यस्तो भावना कुरा नगर्नुहोस् क्या हामीसँग।
जातिको चाहिँ सेवा गर्नुहुन्छ? एकछिन अरुण सर, एकछिन। होइन सर, होइन, जुन चाहिँ कुरो सत्य तथ्य हो त्यो चाहिँ गर्नुपर्छ कि,
तपाईँले मलाई सायद चिन्नुहुन्न होला, हुँदा ठुलो कुरा रहेछ हुन्छ होला तपाईँहरूलाई होइन।
यस्तो हो कि अरुणजी, भावना कुरा होइन के कुरा तपाईँले बिगारिदिइहाल्नुभयो के अरुणजी, तपाईँले के कुरा बिगार्नुभयो?
सत्य तथ्य कुरो गर्नुपर्छ कि। मन्जु दिदी, सिस्टर,
भन्नुहोस्।
तपाईँ चाहिँ उच्च जातिको चाहिँ सेवा गर्नुहुन्छ कि तपाईँ इन्डिपेन्डेन्ट हो?
6.5।
आफ्नो लागि आफ्नो अधिकार पाउनु पऱ्यो भनेर आवाज उठाएर आफ्नो आफ्नो सम्मानको लागि समाजमा ठाउँ खोज्नु पऱ्यो कि। अरूले दिएको खाएको, अरूले यो ठाउँमा बस, यो यति मात्रै गर भनेर त्यो ठाउँमा हामी सीमित रहने होइन कि। हामीले आफ्नो लागि पनि त आफैले त त्यसमा पहल कदम लिएर अगाडि बढ्ने होला नि, त्यो विचारमा अगाडि बढ्नु पऱ्यो क्या हामी।
र यदि तपाईँ ज्ञानको आधारमा होइन र बुद्धिको आधारमा देश चलाउने क्षमता राख्नुको आधारमा तपाईँ देश चलाउन पाउनुहुन्छ कि पाउनुहुन्न?
सोध्नुहुन्छ?
तपाईँलाई
धेरै साथीहरू होइन, ठिक छ, तपाईँहरूलाई त्यस्तो लाग्यो भने तपाईँले भरे म एउटा म आफै बोलेको।
वातावरण बनेको छैन, त्यो आफैले पहल गर्ने कि हामी आफैले आवाज उठाउने हो कि त्यो अझै पनि देख्नु भएन।
यही हो अर्जुन सर, म तपाईँलाई यही सिद्ध गरिदिएँ कि यदि एउटा चाहिँ तल जातिको मान्छे देशलाई रुल गर्न ज्ञान पनि उसले राखिरहेछ होइन, तर उच्च जातिको मान्छे तल जातिको मान्छेलाई चाहिँ त्यहाँ बसाउन चाहिरहेको छैन, किनभने उसले सोध्छ कि मेरो चाहिँ यो स्वर्ण खतम भइहाल्छ भनेर।
ए यहाँ सुन्नु त समीर, हाम्रो मन्जु सुनारजी र एक्स हिन्दू समीर सर, तपाईँ दुईजनाको धर्म के भन्नुहोस् त?
हजुर हजुर, मेरो इस्लाम हो।
तपाईँ इस्लाम हो, मास्तिर मन्जु सुनारको?
हजुर
सुन्नु न, मैले त आस्थाको हिसाबले त म टिका लगाउँछु नि त, म टिका लगाउँछु, दसैँ मान्छु।
होइन, यसमा चाहिँ मन्जु दिदी तपाईँ चाहिँ रङ हुनुहुन्छ, तपाईँ रङ हुनुहुन्छ। यदि तपाईँ त्यो आस्थामा विश्वास राख्नुहुन्छ भने तपाईँ हिन्दू हुनुभयो, यदि आस्था
यहाँ सुन्नु थोरै, उहाँ
मन्जुजी
राख्नुहुन्न भने त्यो तपाईँ हिन्दू हुनुहुन्न।
हिन्दू यहाँ समीरजी, यहाँ सुन्नु त
मन्जुजी धेरै गलत
हजुर
समीरजी,
हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
यो गर्ने गजेङ गजेङ।
यस्तो हो के अरे टिका लगाउँदैमा अनि दसैँमा टिका लगाउँदैमा त्यो उ गर्दैमा मेरो घरको संस्कार हो, मेरो बुवा आमाले मैले माने, तर त्यो भित्र नराम्रो प्रवृत्ति छिर्न दिन भएन के।
तपाईँले धेरै सिक्नु छ क्या, तपाईँले धेरै सिक्नु छ, सुन्नु सुरुमा।
सिस्टर, धर्मलाई सिक्नको लागि नि तपाईँलाई यहाँ सुन्नु, धर्मलाई सिक्नको लागि नि जुन जुन धर्मको तपाईँ रिचुअललाई फलो गर्नुहुन्छ नि, तपाईँलाई चाहिँ त्यही धर्मको मान्ने ट्याग लागिन्छ तपाईँमाथि, बुझ्नुभयो? रिचुअललाई फलो गर्नुभयो भने त्यही धर्मको मान्नुहुन्छ, यदि रिचुअल फलो गर्नु भएन भने त्यो धर्म मान्नुहुन्न।
ल यहाँ सुन्नु, तपाईँलाई यसको कन्सेप्ट थोरै म बुझाइदिन्छु है। यो बुझ्न सकेन भने त्यो दासबाट कहिले पनि उम्कन पाउँदैन। के हो भन्दाखेरि अब शूद्र त सबैले थाहा नै होला, यहाँनिर शूद्र भनेको दास है। अब त्यसमा के हुन्छ भन्दाखेरि उहाँ अब हाम्रो मनोज सुनारजी, उहाँमा जति नै ज्ञान भए पनि, उहाँले जति नै जे भए पनि तपाईँको शास्त्रगत हिसाबमा, तपाईँको त्यो धर्म हिसाबले उहाँ भनेको शूद्र नै गाभिने हो।
दास हो,
उहाँ जति नै पढे पनि, डिग्री गरे पनि, उहाँ डाक्टर मित्र परियार पनि ब्राह्मण बन्न सकेको छैन है। त्यो भएर के हो भन्छ यसले, यो कन्सेप्ट चाहिँ के हो, यो कन्सेप्ट चाहिँ कसरी तयार पारेको, मिनट बस्नु तपाईँ, हल्ला गरेर हुन्छ। यो कन्सेप्ट चाहिँ किन तयार पारेको भन्दाखेरि उनीहरूले अरूमाथि शासन गर्नको लागि यो कन्सेप्ट तयार पारेको है।
रुल गर्नलाई हो, रुल गर्नलाई हो, रुल गर्नलाई,
तिमी जान्ने छ भने बोल नि त भाइ, यतापट्टि आएर बोल त।
शासन गर्नलाई हो, शासन गर्नलाई हो। दुईटा वर्गले चाहिँ ब्राह्मण र क्षेत्री चाहिँ यो बनाएको, बुझ्नुभयो, सिस्टम बनाएको, र यो दुइटै मिलेर चाहिँ सबैलाई चाहिँ आफ्नो गुलाम दास बनायो र दास बनाएर उनीहरूमाथि चाहिँ रुल गरिरहेछ अहिले। जमानादेखि रुल गर्दै आएको रहेछ अहिलेसम्म। र अहिले चाहिँ जुन दलितहरू चाहिँ यो हजुर हजुर हजुर
तपाईँ एउटा तपाईँ sir hello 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 Hindu sir, Hindu sir, तपाईँ एकछिन सर, तपाईँलाई मैले एउटा प्रश्न सोध्छु। तपाईँ चाहिँ नेपालको मुसलमान हो होइन? कति कोटा दिएको कहिलेदेखि सुरु गर्यो भने तपाईँले विभेदको कुरा गर्दाखेरि तपाईँलाई कहिले विभेद गरेको थियो नेपाल सरकारले?
यहाँ सुन्नु, म यसमा होइन होइन
राजाको पालादेखि तपाईँलाई हज र उम्रा गरेर, सुन्नु सुन्नु, हज र उम्रा गर्नलाई सुन्नु न, यहाँ पहिले तपाईँभन्दा अलिकति मुसलमान, तपाईँ मुसलमान होला, थोरै मुसलमानको बारेमा मलाई पनि थाहा छ कि मुसलमानको हज उम्रा गर्नलाई तैँले तपाईँलाई कहिले विभेद गर्यो देशले?
भन्नु,
राजा हुँदादेखि तपाईँलाई हज उम्रा गर्न एलाउड थियो, बुझ्नुभयो? त्यो कोटा आउँथ्यो साउदी अरेबियाले हज
अब म यसमा एन्सर
अब तुलसी सर
उम्राको लागि कोटा दिन्थ्यो।
दिउँ,
पट्याउन लाग्यो क्या, अब अलिक
अहिले तपाईँ हिन्दू बाहुनको कुरा गर्नु,
एकछिन
पट्याउन लाग्यो क्या।
तपाईँलाई बाहुनको बारे के थाहा छ?
एन्सर दिउँ।
ओ तुलसी,
हामी मुस्लिमलाई नेपालमा कहिले आपत्ति भएको छैन, चाहे राजा होस् चाहे के भन्छ अहिले जुन गणतन्त्र रहेछ केही पनि होस्, हामी नेपाली मुस्लिमलाई केही आपत्ति छैन। नेपाल हिन्दू राष्ट्र बनोस्, गणतन्त्र रहोस्, होइन जेसुकै रहोस्, नेपाली मुस्लिमलाई कहिले पनि केही आपत्ति भएको छैन। तर हामी नेपाली एउटा चाहिँ जनता हुनु नाताले हामी नेपालीको दायित्व हो कि जब चाहिँ नेपालमा एउटा समुदायले आफ्नै धर्मलाई मान्ने भन्छ, जुनलाई क्लेम दिन्छ कि यो पनि हिन्दू हो भनेर, त्यहीमाथि नै उत्पीडित गर्यो भने हामी मुस्लिमको कर्तव्य हो हामी चाहिँ अत्याचारको खिलाफ चाहिँ आवाज उठाउने।
तपाईँको मुसलमान कति प्रकारको छ? मुसलमान कति प्रकारको छ भन्नु त?
एउटा पनि प्रकारको छैन, सबै मुसलमान एउटा चाहिँ रहेछ।
दुई प्रकारको छ, एउटा सिया छ, एउटा सुनिया छ। सुन्नु, एउटा सिया छ, एउटा सुनिया छ, यो पनि याद गरिराख्नुहोस्, हामीले पनि बुझेको छौँ।
कसरी? एकछिन
त्यस्तो अनि तपाईँहरू।
तपाईँको आफ्नो आइडेन्टिटी पनि चेन्ज गरेर आउनु, तपाईँको आइडेन्टिटी राखेर आउनुहोस् क्या। तपाईँको के हो अब्दुल्ला के हो नाम राखेर आउनु, यो के हो? हिन्दू हो,
ए
म तपाईँलाई एन्सर दिँदैछु नि, एकछिन एकछिन
हिन्दू समारोह, एक्स हिन्दू समारोह।
एन्सर एकछिन ल हजुर।
एकछिन म एन्सर दिँदैछु। नेटिभ सर, तपाईँ भन्नुभयो सिया र सुन्नी होइन, के सियाको छोरी चाहिँ सुन्नीको छोरासँग बिहे गरेको छैन र छोराको सुन्नी चाहिँ सियाको छोरीसँग बिहे गरेको छैन मुसलमानमा? गर्छ नि, गर्छ कि गर्दैन?
चुप, तपाईँ एक्चुअली गर्छ
तपाईँ मलाई यसको एन्सर दिनु।
गर्छ,
गर्छ। त्यहाँ जातपात कहाँ आयो हाम्रो मुसलमानमा? ब्राह्मणको छोरी र शूद्रको छोरा चाहिँ बिहे गर्न पाउँछ तपाईँमा? यो भन्नु
हाम्रो समाजमा पाउँदैन।
भइगयो नि त, जातपात त भइगयो नि। तपाईँ इस्लाममाथि कसरी प्रश्न उठाउनु भयो कि दुईवटा जाति हुन्छ इस्लाममा भनेर, जब थाहा छैन भने? एउटा क्वेसन तपाईँ अझै उठाउनु भयो कि नाम चाहिँ चेन्ज गरेर आऊ भनेर, हामी नाम किन राखे यस्तो खाले? एक्स हिन्दू नाम राख्नु कारण के हो? के तपाईँहरूकोतिरबाट चाहिँ क्लेम आएको होइन त हामी सबै चाहिँ नेपाल के भन्छ यो कन्टिनेन्ट्समा बस्ने सबै हिन्दू हो भनेर, यिनीहरूलाई चाहिँ फेरि हामी हिन्दू बनाउँछु भनेर तपाईँहरूको क्लेम भनेको होइन र? जब हाम्रो पूर्वज हिन्दू थियो भने र हिन्दूबाट हाम्रो पूर्वज चाहिँ कन्भर्ट भएको इस्लाममा, अनि हामीले एक्स हिन्दू राखे?
तपाईँको प्योर मुसलमानहरू गोर्खामा छन्, गोर्खामा गएर बुझ्नुहोस् तपाईँले के रहेछ भनेर। नेपालमा कहिले धर्मको कुरा, कहिले धर्म
हो सर, त्यो त म बुझिरहेछु नि, त्यो त म बुझिरहेछु, तर तपाईँहरू चाहिँ यो कहिले बुझ्नुहुन्छ कि हामी चाहिँ हिन्दू थिएन भनेर, हाम्रो पूर्वज चाहिँ हिन्दू थिएन भनेर? तपाईँहरू त बारम्बार मुसलमानमाथि क्लेम दिनुहुन्छ नि कि तिमीहरू चाहिँ पहिला चाहिँ हिन्दू थियो, त्यसपछि चाहिँ तलवारको जोरमा चाहिँ सलवार उतार्यो भनेर। तपाईँहरूको क्लेम हो नि यो, हाम्रो मुस्लिमको त क्लेम होइन कि हाम्रो पूर्वज चाहिँ पहिला हिन्दू थियो भनेर। हाम्रो मुस्लिमको त क्लेमै यही हो, हामी सबै मानव जाति एउटै हौँ, एउटा ईश्वरको पूजा मात्र गर्ने र एउटा ईश्वरको भक्ति मात्र गर्ने भनेर। हाम्रो कहाँ क्लेम रहेछ कि हामी चाहिँ हिन्दू हो भनेर? तपाईँहरूको पो क्लेम रहेछ कि तिमीहरूलाई चाहिँ हिन्दू बनाउँछु र तिम्रो पूर्वज हिन्दू थियो भनेर, अनि हामीले राखेको नि एक्स हिन्दू भनेर।
तुलसी सर।
हुन्छ सर, जवाब दिनु।
होइन। तपाईँलाई मैले मुसलमानलाई मैले हिन्दू बन्नु भन्नु, तपाईँले पनि मलाई बन्नु भन्नुहुन्न होइन। तर यस्तो धर्ममा तपाईँको धर्मबारे मलाई तपाईँ यहाँ सुन्नु, तपाईँ सुन्नु होइन धर्म अब मैले बुझेको।
तपाईँ भन्नु भएन, तर तपाईँ भन्नु भएन, 90% चाहिँ हिन्दू मुसलमानलाई चाहिँ हिन्दू नै भनिन्छ कि तिम्रो पूर्वज चाहिँ हिन्दू थियो भनेर। तपाईँ भन्नु भएन।